रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने प्रथमदेखि छैठौं राष्ट्रसम्मको क्रम तलको मध्ये कुन सही हो? अन्तरिक्षमा प्रवेश गर्ने प्रथमदेखि छैठौं राष्ट्रसम्मको क्रम तलको मध्ये कुन सही हो भनिएको छ र यहाँ क्रम दिएको छ, सही क्रम रहेको छ अप्सन नम्बर डी को रुस, अमेरिका, फ्रान्स, जापान, चीन, भारत। अन्तरिक्षमा प्रवेश गर्ने सर्वप्रथम प्रवेश गर्ने राष्ट्र रुस रहेको छ, त्यसपछि दोस्रोमा अमेरिका, तेस्रोमा फ्रान्स, चौथो जापान, पाँचौं चीन र छैटौं चाहिँ भारत रहेको छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, पाँच नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझिन्छ? पाँच नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझिन्छ? A Punjab, B Madhya Pradesh, C Paschim Bengal, D Tripura. यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पन्जाब। पाँच नदीको भूमि भनेर भारतको पन्जाबलाई चिनिन्छ। प्रश्न नम्बर 3, गल्फ स्ट्रिम धार कुन महादेशको किनार भई बग्छ? गल्फ स्ट्रिम धार कुन महादेशको किनारमा भई बग्छ? ए युरोप, बी दक्षिण अमेरिका, सी अफ्रिका, डी उत्तर अमेरिका। यसको सही उत्तर हो अप्सन नम्बर डी उत्तर अमेरिका। गल्फ स्ट्रिम धार उत्तर अमेरिका महादेशको किनारमा भई बग्छ। चौथो प्रश्न रहेको छ, बुलबुले ताल कुन जिल्लामा पर्दछ? बुलबुले ताल कुन जिल्लामा पर्दछ? A Mugu, B Surkhet, C Banke, D Parbat. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ सुर्खेत। बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ। प्रश्न नम्बर 5, गोर्खा राज्यका अन्तिम राजा पृथ्वीनारायण शाह थिए भने तनहुँ राज्यका अन्तिम राजा को थिए? गोर्खा राज्यका अन्तिम राजा पृथ्वीनारायण शाह थिए भने तनहुँ राज्यका अन्तिम राजा को थिए? यसको अप्सन रहेको छ A Prithvipal Sen, B Karna Sen, C Harkumar Dutt Sen, D Shankardev. यो प्रश्नको सही अप्सन रहेको छ option number C Harkumar Dutt Sen. Tanahun राज्यका अन्तिम राजा हरकुमार दत्त सेन थिए। प्रश्न नम्बर 6, पञ्चामृतमा तलका मध्ये के के पर्दछन्? पञ्चामृतमा तलका मध्ये के के पर्दछन्? यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए गाईको दुध, दही, घिउ, मह र सक्खर। पञ्चामृतमा गाईको दुध, दही, घिउ, मह र सक्खरको मिश्रण हुन्छ। प्रश्न नम्बर 7, नेपालको इतिहासमा घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई भनिन्छ? नेपालको इतिहासमा घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई भनिन्छ? A Mohan Shamsher, B Chandra Shamsher, C Dev Shamsher, D Randeep Shamsher. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चन्द्र शमशेर। घरको बाघ वनको स्याल भनेर चन्द्र शमशेरलाई चिनिन्छ। आठौं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक बजेट कहिले प्रस्तुत गरिएको थियो? नेपालमा पहिलो पटक बजेट कहिले प्रस्तुत गरिएको थियो? ए विक्रम सम्वत 2008 साल माघ 17, बी विक्रम सम्वत 2008 साल माघ 19 गते, सी विक्रम सम्वत 2008 साल माघ 20 गते र अप्सन डी रहेको छ विक्रम सम्वत 2008 साल माघ 21 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। साथीहरू, योभन्दा पहिलेको भिडियोमा हाम्रो यही प्रश्न दोहोरिएको छ। नेपालमा पहिलो पटक बजेट कहिले प्रस्तुत गरेको थियो? यो प्रश्न अघिल्लो भिडियोमा पनि रहेको थियो, तर त्यो भिडियोमा चाहिँ 2008 साल माघ 21 हुनुपर्नेमा अन्यथा हुन गएकोले त्यो सच्याइएको छ। कृपया सच्याएर बुझिदिनुहोला। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2008 साल माघ 21 गते सही अप्सन रहेको छ। प्रश्न नम्बर 9, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् भनेको छ। समूह 1 मा रहेको छ नेपाल राष्ट्र बैंक, राष्ट्रिय बीमा संस्थान, नागरिक लगानी कोष र रेडियो नेपाल। र समूह 2 मा रहेको छ यिनी संस्थानको स्थापना साल। र नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 सालमा भएको हो। त्यस्तै गरी राष्ट्रिय बीमा संस्थानको स्थापना 2024 सालमा भएको हो। त्यस्तै गरी नागरिक लगानी कोषको स्थापना 2047 सालमा, रेडियो नेपालको स्थापना 2007 सालमा। यसलाई कोडबाट जोडा मिलाउँदाखेरि सही अप्सन रहेको छ ए को 2 भनेको अप्सन नम्बर ख। अप्सन नम्बर ख सही अप्सन रहेको छ। ए 2, बी 1, सी 3 र डी 4। नेपाल बैंक लिमिटेड 2 भनेको विक्रम सम्वत 2013 साल, सरी नेपाल राष्ट्र बैंक 2013 साल, राष्ट्रिय बीमा संस्थान 2024 साल, नागरिक लगानी कोष 2047 साल र रेडियो नेपालको स्थापना 2007 सालमा भएको हो। प्रश्न नम्बर 10, नेपालको विक्रम सम्वत 2068 सालको जनगणना अनुसार मैथिली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत छ? ए 10.7%, बी 11%, सी 11.7%, डी 12%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 11.7%। 2068 सालको जनगणना अनुसार मैथिली भाषा बोल्ने जनसङ्ख्या 11.7% रहेको छ। 11औं प्रश्न रहेको छ, हवाईजहाजको उडानको तथ्याङ्क र आवाजलाई ग्रहण गर्ने यन्त्रलाई के भनिन्छ? हवाईजहाजको उडानको तथ्याङ्क र आवाजलाई ग्रहण गर्ने यन्त्रलाई के भनिन्छ? A sextant, B chromatograph, C black box, D manometer. यसको सही उत्तर हो option number C black box. हवाईजहाजको उडानको तथ्याङ्क र आवाजलाई ग्रहण गर्ने यन्त्रलाई ब्ल्याक बक्स भनिन्छ। 12औं प्रश्न रहेको छ, F equal to MA न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? साथीहरू यहाँ न्युटन हुनुपर्ने न्युरोन भएको छ, सच्याएर बुझ्नुहोला। F equal to MA न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? A first, B second, C third, D none of the above. यसको सही उत्तर हो अप्सन नम्बर बी दोस्रो नियम। F equal to MA न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 13, अरनिको राजमार्ग कुन देशको सहयोगबाट बनेको हो? अरनिको राजमार्ग कुन देशको सहयोगबाट बनेको हो? ए अमेरिका, बी बेलायत, सी चीन, डी भारत। र यसको सही उत्तर हो अप्सन नम्बर सी चीन। अरनिको राजमार्ग चीन देशको सहयोगबाट बनेको हो। प्रश्न नम्बर 14, सार्कको एकपटक पनि शिखर सम्मेलन आयोजना नगर्ने राष्ट्र कुन हो? सार्कको एकपटक पनि शिखर सम्मेलन आयोजना नगर्ने राष्ट्र कुन हो? A Nepal, B Afghanistan, C Bhutan, D Maldives. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अफगानिस्तान।
अफगानिस्तानले सार्कको शिखर सम्मेलन आयोजना एकपटक पनि गरेको छैन। प्रश्न नम्बर 15, हालै सन् 2022 जनवरीमा अमेरिकाको पाँचौं राज्यमा आएको ठूलो हिम आँधीको नाम के हो? 2022 जनवरीमा अमेरिकाको पाँचै राज्यमा हालै आएको ठूलो हिम आँधीको नाम के हो? A cyclone, B bomb cyclone, C Himalayan cyclone, D island cyclone. यसको सही उत्तर हो option number B bomb cyclone. प्रश्न नम्बर 16, दरबार स्कुलको पहिलो हेडमास्टर को थिए? दरबार स्कुलको पहिलो हेडमास्टर को थिए? A Khadgaman Shrestha, B mister Canning, C mister Ross, D Vasudev Tripathi. यसको सही उत्तर हो option number B mister Canning. Darbar स्कुलको पहिलो हेडमास्टर मिस्टर केनिङ थिए। 17औं प्रश्न रहेको छ, नेपालमा छापाखाना प्रारम्भ कहिले भयो? नेपालमा छापाखाना प्रारम्भ कहिले भयो? ए विक्रम सम्वत 2008 साल, बी 2010 साल, सी 2012, डी 2011। यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 2008 सालमा। नेपालमा छापाखानाको प्रारम्भ विक्रम सम्वत 2008 सालमा भएको हो। 2008 सालमा गिद्धे प्रेस नामको छापाखानाबाट छापाखानाको सुरुवात भएको हो नेपालमा। यो चाहिँ प्रश्न नम्बर 18, शिक्षक सम्बन्धी सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ? शिक्षक सम्बन्धी सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ? ए राष्ट्रिय किताबखाना शिक्षक, बी शिक्षा तथा मानव स्रोत केन्द्र, सी शिक्षक सेवा आयोग, डी शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर हो अप्सन नम्बर ए राष्ट्रिय किताबखाना शिक्षक। शिक्षक सम्बन्धी सूचना केन्द्रको रूपमा राष्ट्रिय किताबखाना शिक्षकले कार्य गर्दछ। प्रश्न नम्बर 19, बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? ए घटना अध्ययन, बी क्षितिजीय खण्डात्मक, बी लम्बीय, सी अवलोकन। यसको सही उत्तर हो अप्सन नम्बर सी लम्बीय विधि। प्रश्न नम्बर 20, विकास के को प्रतिफल हो? विकास के को प्रतिफल हो? ए सिकाइको, बी सिकाइ र परिपक्वताको, सी परिपक्वताको, डी वृद्धिको। पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ। सही अप्सन हो अप्सन नम्बर बी सिकाइ र परिपक्वताको। विकास सिकाइ र परिपक्वताको प्रतिफल हो। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ? तल दिएको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ? ए पवनले टाइप गर्ने क्रियामा प्रगति गर्दैछन्, बी पवनले टाइप गर्ने क्रियामा प्रगति गर्दछन्, सी पवनले 3 घण्टामा पढ्ने बानीको विकास गरे, डी पवनले विज्ञान अध्ययन गर्ने समय 1 घण्टाबाट 2 घण्टा पुर्याए। यसको सही उत्तर हो अप्सन नम्बर सी पवनले 3 घण्टामा पढ्ने बानीको विकास गरे। यो चाहिँ उत्प्रेरणा हो। प्रश्न नम्बर 22, सिकाइमा नैराश्यता आउनका कारणहरू देखाएका मध्ये कुन होइन? सिकाइमा नैराश्यता आउनका कारणहरू देखाएका मध्ये कुन होइन? ए सामाजिक तत्त्व, बी वंशानुगत, सी व्यक्तिगत तत्त्व, डी वातावरणीय तत्त्व। यसको सही उत्तर हो अप्सन नम्बर बी वंशानुगत तत्त्व। प्रश्न नम्बर 23, कुनै पनि बालकले सुगा देख्ने बित्तिकै चरा भन्नु तलका मध्ये के हो? कुनै पनि बालकले सुगा देख्ने बित्तिकै चरा भन्नु तलका मध्ये के हो? ए सामान्यीकरण, बी सम्बन्धन, सी अनुभूतिकरण, डी सम्बन्धन। यहाँ सम्बन्धन सम्बन्धन दोहोरिएको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए सामान्यीकरण। कुनै पनि बालकले सुगा देख्ने बित्तिकै चरा भन्नु सामान्यीकरण हो। त्यस्तै गरी 24औं प्रश्न रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाएका जन्मदाता कसलाई मानिन्छ? कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाएका जन्मदाता कसलाई मानिन्छ? A Pavlov, C Skinner, D Thorndike, C Thorndike, D Kohler. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ स्किनर। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाएका जन्मदाता स्किनरलाई मानिन्छ। प्रश्न नम्बर 25, टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? ए 3, बी 5, सी 4, डी 6। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ 4वटा। टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू 4वटा रहेका छन्। 26औं प्रश्न रहेको छ, विद्यालय शिक्षाको पाठ्यक्रम प्रारूप 2076 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भएको थियो? विद्यालय शिक्षाको पाठ्यक्रम प्रारूप 2076 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2075 साल भाद्र 20 गते। प्रश्न नम्बर 27, पाठ्यक्रमलाई धावन मार्गको रूपमा